अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? गएको कान्छी बाघ 241मा भने के के भयो त र अब आउने कान्छी बाघ 242मा भने के के होला त दर्शकबिनहरू? दर्शकबिनहरू, यतापट्टि कान्छी भने सागरलाई खोज्दै जाँदा सागर कुदेको गाडीमा पछि पछि गाडीकै रफ्तारमा कान्छी कुद्दै जाँदाखेरि कान्छी चाहिँ बेहोस बनेकी छिन्। जब सागरलाई देखिसकेपछि सागरको अँगालोमा बेरिएर र दर्शकबिनहरू त्यहाँ चाहिँ कान्छीलाई अरू केही मतलब थिएन कि सागर देखेकोमा कान्छी एकदमै खुसी थिइन् र कान्छी सागरलाई देख्ने बित्तिकै र सागर एउटा गाडीमा चढेका थिए, त्यो गाडी चाहिँ एकदमै रफ्तारमा कुदेको थियो र त्यही कारणले त्यही गाडीको पछि पछि जाँदा चाहिँ कान्छी चाहिँ जहाँ गाडी पुग्छ त्यहाँसम्म पुगेर चाहिँ कान्छी चाहिँ एकदमै बेहोस बनेकी थिइन् र कान्छीलाई चाहिँ हस्पिटलमा लगेका थिए दर्शकबिनहरू सागर र सागरको अहिलेको श्रीमतीले। दर्शकबिनहरू, कान्छी सिरियलमा यहाँ के हुँदैछ त अहिले? कान्छी सिरियलमा हामीले सोचिएको भन्दा एकदमै फरक भइरहेको छ दर्शकबिनहरू। हामीले गत हप्ता आएको कान्छी सिरियलको रिभ्यूमा भनेका थियौँ कि सागरको त्यो डुप्लिकेट रोल पनि हुनसक्छ, जुन चाहिँ कान्छीले मृत्यु भएको सागरलाई मैले मेरो सागर देखेँ भनेर चाहिँ भनेकी थिइन् र त्यो सागर चाहिँ हामीहरूले देखे भन्दा एकदमै फरक, उसको चाहिँ डुप्लिकेट रोल अथवा डुप्लिकेट सेम सागर जस्तै मिल्ने देखेको पनि हुन सक्छन् भनेर भनेका थियौँ दर्शकबिनहरू, किनभने अहिले त्यस्तै भइरहेको छ। दर्शकबिनहरू, यतापट्टि कि त सागरले भने जब सागरको मृत्यु भयो भनेर सारा दुनियाँलाई खबर थाहा भयो, त्यसपछि सागरले यता कि त अर्कै केटीसँग चाहिँ धनी बन्नको लागि बिहे गरेको नाटक गरेको हुनुपर्छ कि त भने दर्शकबिनहरू त्यो वास्तविक सागर नहुनुपर्छ। तर अहिले सागर भने यता कान्छीले चाहिँ मेरो सागर मेरो बुढा भनिरहँदाखेरिमा को हो तपाईँलाई म चिन्दिनँ भनिरहेका छन् र हामीहरूलाई चाहिँ पत्यार लागिरहेको छैन कि त्यो सागर सर नै होइन भनेर। ऊ पक्कै पनि सागर सर नै हुनुपर्छ दर्शकबिनहरू, किनभने सागर सरको जस्तो हाउभाउ हुलिया बोली सबै सागर सरकै छ र त्यहाँ चाहिँ कदापि पनि सागर सरभन्दा फरक मान्छे कोही पनि होइन त्यो सिरियलमा। त्यहाँ चाहिँ जब सागर सरलाई चाहिँ पहिलाको घरबेटीले गायब बनायो, त्यसपछि सागर सर चाहिँ कतै भौतारिरहेको हुनुपर्छ। त्यही बेलामा चाहिँ एउटा केटी आएर चाहिँ सागरलाई उद्धार गरेर लगेर चाहिँ आफूले कुनै कम्पनीमा काम लगाइदिएको हुनुपर्छ। जब सागर सरले आफूले जानेको काम गरिसकेपछि सागर सरले त्यो कम्पनीलाई एकदमै माथि लगेको हुनुपर्छ दर्शकबिनहरू। र सागर सर गायब भएको पनि धेरै नै समय भइसक्यो र यो अवस्थामा जब सागर सरलाई खोजी खाजी केही नभएको जस्तो देखिसकेपछि सागर सरले चाहिँ मेरो कोही पनि छैन भनेर चाहिँ त्यो केटीसँग फेरि बिहे गरेको हुनुपर्छ अहिलेको केटीसँग, र ऊ चाहिँ एकदमै बुझ्ने छिन् जस्तो लाग्छ दर्शकबिनहरू, किनभने त्यहाँ चाहिँ कान्छी एकदमै रफ्तारमा कुदिरहँदा उनलाई पनि आशंका लागेको थियो, शङ्का लागेको थियो। त्यही कारणले सागरलाई चाहिँ तपाईँले चाहिँ गाडी रोक्नुहोस्, किनभने त्यो केटीले चाहिँ तपाईँलाई चिनेको झैँ गरी गरी मेरो बुढा भन्दै कुदिरहेको छ, यदि त्यसले चाहिँ तपाईँलाई चिन्थिन भने ऊ यसरी गाडी सँगसँगै गाडीको रफ्तारमा कुद्ने थिएन, किनभने एउटा सामान्य मान्छेलाई जति स्पिडमा गाडी कुदिरहेको हुन्छ त्यो हिसाबले कुद्न एकदमै गाह्रो हुन्छ, त्यो हामीहरूलाई पनि थाहा नै छ। त्यही कारणले गर्दा त्यहाँ चाहिँ एकदमै गाडीको रफ्तारमा कान्छी कुदिरहेको देखिसकेपछि सागरलाई धेरै नै रिक्वेस्ट गरेकी थिइन् सागरको अहिलेको श्रीमतीले, तपाईँ गाडी रोक्नुहोस्, किनभने त्यो केटीलाई एकतालि भेटेर चाहिँ कुरा गर्नुपर्छ, यहाँ केही पक्कै पनि गडबड छ, यो कुरा फाइनल नभएसम्म म चाहिँ अरू काम केही पनि मलाई मतलब छैन, चाहे हाम्रो कम्पनीमा जतिसुकै घाटा होस् नाफा होस् त्यो मलाई मतलब छैन, तर त्यो केटी तपाईँको के पर्छ त्यो केटीको मुखबाट म सुन्न चाहन्छु, कृपया पहिला गाडी रोक्नुहोस् भनिसकेपछि यता सागरले चाहिँ होइन हामीलाई चाहिँ एउटा मिटिङमा जानु छ, हतार हुन्छ, हाम्रो चाहिँ कति घाटा होला त एउटा चिन्दै नचिनेको मान्छेलाई को लागि चाहिँ त्यसरी त्यो पागलनी जस्तो कुदिरहेको मान्छेलाई हामीले गाडी किन रोक्ने भनेर सागरले भन्दा त्यहाँ चाहिँ सागरको अहिलेको श्रीमतीले चाहिँ विश्वास नलागेर त्यहाँ केही गडबड छ भन्ने लागेर चाहिँ गाडी रोक्नको लागि भनेकी थिइन् र त्यहाँपछि गाडी रोकिएको थियो। जब कान्छी एकदमै कुदेर गएर चाहिँ जब सागरले गाडी रोकिरहेको ठाउँमा सागर र त्यो केटी भएको नयाँ केटी भएको ठाउँमा चाहिँ त्यहाँ गएर सागरलाई चाहिँ मेरो बुढा भनेर चाहिँ कान्छी एक्कासी अँगालो हालेकी थिइन्। कान्छी एकदमै थाकेकी पनि थिइन् दर्शकबिनहरू, त्यति बेला धेरै नै कुदेकी थिइन् र जब त्यो सागरलाई अँगालो हालिसकेपछि उनी ठाउँको ठाउँ त्यहाँ बेहोस भएकी थिइन्। र यतापट्टि अहिलेको श्रीमतीले उसको मुखबाट चाहिँ म सबै कुरा थाहा नभइकन केही पनि गर्दिनँ भन्ने भइसकेपछि उसलाई चाहिँ हस्पिटल लगेका थिए कान्छीलाई। जब हस्पिटलमा अहिले कान्छीको चाहिँ होस आइसकेको छ र होस आइसकेपछि फेरि यता चाहिँ सागरलाई चाहिँ मेरो बुढा नै भनिरहेकी छिन्। र दर्शकबिनहरू, अब भने के होला त? अब सागरले कान्छीलाई चाहिँ स्वीकार्लान् या नस्वीकार्लान्? अहिलेको केटी चाहिँ पैसावाला देखेर सागर कतै अहिलेको केटीसँग लाग्ने र कान्छीलाई बिर्सिने त होइन? दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ? हामीहरूलाई चाहिँ एकदमै पत्याउन गाह्रो भइरहेको छ कि सागर सरले चाहिँ यस्तो काम गर्नुहुन्छ। सागरले चाहिँ कान्छी जतिको माया गर्ने मान्छेलाई त्यसरी लत्याएर त्यस्तो चाहिँ हरकत गर्नुहुन्छ भन्ने चाहिँ हामीहरूले कल्पना पनि गर्न सक्दैनौँ। र दर्शकबिनहरू, पहिला पनि सागर सरले चाहिँ प्रियासँग बिहे गरेर उनले चाहिँ पुरै विवाह दर्तासम्म गरिदिएका थिए र पछि एकदमै लफेडा परेको थियो। जब कान्छीसँग उनको सम्बन्ध भइसकेपछि, श्रीमान श्रीमती भइसकेपछि एकदमै हामीहरूले राम्रो देखिरहेका थियौँ र अब भने चाहिँ एकदमै कान्छी सिरियलमा हामीहरूले सोचेभन्दा फरक भइरहेको छ। र अहिले सागर सरलाई हामीहरूले बल्ल तल्ल देख्न त पाएका छौँ, तर सागर र कान्छी एकदमै छुट्टिनुहुन्न। सागर र कान्छी एकदमै मिलेको हेर्न चाहन्छौँ। र दर्शकबिनहरू, त्यहाँ चाहिँ जब अब भने सागर र कान्छी मिलेर जसले चाहिँ अहिलेसम्म सागर र कान्छीलाई एकदमै दुःख दिए तिनीहरूलाई चाहिँ फेरि सागर र कान्छी फेरि एक आपसमा मिलेर उनीहरूले चाहिँ सागरले पनि कान्छीलाई फेरि स्वीकारेर पहिला अहिले बिहे गरेको अथवा त्यो केटीलाई चाहिँ सबै कुरा बताएर चाहिँ सागर र कान्छी फेरि मिलन हुनुपर्छ र सागरले पनि कान्छीलाई स्वीकार्नुपर्छ र अब चाहिँ जसले उनीहरूलाई दुःख दिएका थिए तिनीहरूलाई फेरि बदला लिनुपर्छ भन्ने हामीहरूलाई लागिरहेको छ र अब सागर र कान्छीले त्यही गर्नुपर्छ दर्शकबिनहरू। र दर्शकबिनहरू, तपाईँहरूलाई भने के लाग्छ त? कान्छी सिरियलमा के भइरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई? पक्कै पनि त्यो सागर सर वास्तविक सागर सर नै हो जस्तो लाग्छ र अब सागर सरले कान्छीलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ भने तल कमेन्ट बक्समा गएर अब सागर र कान्छी मिल्नुपर्छ, सागरले पनि स्वीकार्नुपर्छ र जसले उनीहरूलाई चाहिँ दुःख दिएका थिए उनीहरूलाई बदला लिनुपर्छ भनेर कमेन्ट गरिदिनु होला। र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।